आउने त किन कसरी आयो यताउति त मैले गरिनँ, यहाँबाटै सुरु गरौँ भनेर। यस्तो छ, यस्तो छ। यता चाहिँ यता पनि देखाइदिउँ, साथीहरू पुरा फोटो खिचिराख्नु भएको छ, यता बस्नु भएको छ हाम्रो दाइ। सो यस्तो छ काला पत्थर, एभरेस्ट चाहिँ यो साइड हो। एन्ड त्यही हो, माथि माथि पनि जाउँ, एकदम गाह्रो हुन्छ यहाँसम्म आइपुग्नको लागि चाहिँ, सास पनि लास्टै फुलिन्छ। यस, सो यस्ता चाहिँ यस्तो तरिका आर्ट गाह्रो हुन्छ। Oh my God, what is this? के हो यो तरिका? यस्तो छ, यस्तो यता माथि चाहिँ यस्तो छ, टपमा चाहिँ आइपुग्नको लागि सास जान्छ ल, यता यता जान्छ ल।
दामी।
ल ओके, सो फाइनली आया बस्नु त हुन्छ ल।
त्यो नटेको ल, नटेको। यहाँ।
यहाँ हुनुहुन्छ सुमन दाई,
Hello hello hello.
मेरो भ्लग यहाँबाट सुरु हुन्छ। ओके, सो अहिले चाहिँ यो काला पत्थरबाट देखेको दृश्य हो। यसको हाइट रहेको छ 5655देखि 5600 मिटर। यहाँबाट चाहिँ राम्रो ब्युटिफुल भ्यूहरू देख्न सकिन्छ। सो चारैतिरबाट हिउँै हिउँ।
एकछिन है, म सबै खोलिदिन्छु। नो प्रब्लम, के को लागि?
यो चाहिँ गोरखसेप भन्ने ठाउँ हो र यहाँको एलिभेसन भनेको चाहिँ 51देखि 5200 मिटर रहेको छ। एकदम थोरै मात्रै रेस्टुरेन्टहरू, होटलहरू पाइन्छ। र यहाँबाट चाहिँ यहाँ आएर बेस क्याम्प गएर फेरि यहाँ बस्न सकिन्छ। र काला पत्थर चाहिँ यहाँबाट गइन्छ, यो बाटो माथि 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 गएर 55देखि 5600 मिटरको हाइटमा छ काला पत्थर। र एभरेस्ट म्याराथनको रुट यस्तो डेन्जर होइन, बेस क्याम्प जाने बाटो यो चाहिँ। तल चाहिँ एकदम ग्लेसियर चाहिँ ग्लेसियर, माथि हिमाल, अनि यहाँ ढुङ्गाको बाटो। पछि यतै बेस क्याम्पबाट स्टार्ट भएर यही बाटो रिटर्न हुन्छ। यस बाटो त यस्तैमा कुद्ने हो। यतिको बाटो त राम्रै हो, तर अल्टिट्युडले चाहिँ अलिकति गाह्रो बनाउँछ। हजुर, एभरेस्ट बेस क्याम्पबाट ठ्याक्क भोलि छ एभरेस्ट म्याराथन, यसको लागि यस्तो छ बेस क्याम्प। टेन्ट सुमन दाई छिर्न आँट्नु भएको छ। पुरै ग्लेसियरै ग्लेसियर छ। सो यहाँ टेन्टभित्र चाहिँ कस्तो हुँदो रहेछ भन्ने कुरो, यहाँ को को हुनुहुन्छ भनेर यसरी सुतिन्छ टेन्टभित्र। बाई बाई, म गएको है। यस्तोमा सुत्नु पर्ने हुन्छ, एकदम चिसो छ।
तपाईँलाई हिँडाउनु खोज्छु।
यस ब्रेकफास्ट टाइम
म चाहिँ अलि हिँड्न नसक्ने के, म अब बुढो भयो।
अहिले लुक्लामा छौँ हामी होइन। एकदम वेदरले च्यालेन्ज गरेर चाहिँ 7 बजेको फ्लाइट थियो हाम्रो, क्यान्सल भयो।
राखिदिउँ राखिदिउँ।
वेदर एकदम नराम्रो छ, त्यही भएर हाम्रो यहाँ मामा गुरु दाईहरू एकदम रिसाइराख्नु भएको छ।
मलाई यति भए पुग्छ पौडी। त्यो खाँदैन हो, त्यो सानो टुक्रा भन्दैन, पहेँलो खानु हुँदैन के। यो सकेसम्म औषधि खान छोडिसकेँ क्या मैले, यहाँदेखि औषधि खान छोडिसकेँ मैले के।
ब्रेकफास्ट खाने।
औषधि नखाने मान्छेले यो खानु
अँ
Flight cancel, no flight, गाडी पनि रस।
flight cancel, no flight.
बिजोग।
होइन, अमर गयो अहिले हामी यहाँ कति भयो भने।
अब हामी चाहिँ ठ्याक्क लुक्ला टु सुर्खे जान्छौँ। अब चाहिँ अबै कस्तो कुकुर
सुर्केदेखि गाडीमा, यदि गाडी पाए हेली पाएन हेलीमा छ न या हो त।
चाहिँ
सुर्केदेखि सलेरीसम्म।
खुट्टा एकदम दुखिरहेको थियो, त्यो पनि हरायो होइन।
मेरो त गयो सुस। No more pain, no pain no gain.
No pain no gain.
भारी 20 किलो।
मेरो ढाड दुखिछ। बाटो चाहिँ यस्तो डेन्जर छ कि होइन मामा, ठिक छ नि है?
बिजोग छ मामाको।
सुर्खे पुग्यो। अब यहाँबाट गाडीमा जाने हो, अफरोडै अफरोड। बाटो यस्तो छ, त्यो गाडी तल छ। यहाँ हाम्रो दाइहरूले बाटो बनाउँदै हुनुहुन्छ। यस्तो हिँड्नु परेको छ, दुःख छ दुःख। ओ my God, ब्रेकै लागेको छैन चिप्लेर। यहाँ चाहिँ फेरि एकदम चलिरहेछ। जस यहाँ पनि हर्क साम्पाङको उयो भएछ होइन मामा? हर्क साम्पाङले चाहिँ राम्रो उयो देखाएछ होइन? यहाँको बाटो चाहिँ एकदम डेन्जर, पुरै गाडीहरू फसेर बसिरहेछ। ओएमजी, ट्रक आइरहेछ।
ए पर्दैन, म दिन्छु। कति भयो?
जस्तो गर्नु पऱ्यो नि।